नमस्ते, म गोपाल भण्डारी, CEO of Xavier International School and College. Xavier चाहिँ एउटा लर्निङ इन्स्टिट्युसन हो। अब यसले मा अब प्री स्कुलदेखि मास्टर लेभलसम्मकै स्टुडेन्टहरू, जसमा ए लेभल र 11-12का स्टुडेन्टहरू पनि पढ्नुहुन्छ र यो कोएड स्कुल हो र यो 2001मा इस्टाब्लिस भएको अर्गनाइजेसन हो र यसमा अलटुगेदर अब 500 स्टाफ्सहरू वर्किङ गर्नुहुन्छ, हामी काम गर्छौँ र 5000 प्लस स्टुडेन्टहरू यहाँनिर अध्ययन गर्नुहुन्छ। अहिले अब यो साल चाहिँ वास्तवमा भन्यो भने हामीले लेभल अप भन्ने एउटा थिमलाई चोइस गरेका छौँ, जसअनुसार चाहिँ हामीले पाँचवटा चाहिँ गोल सेटिङ गरेका छौँ। Level up your life style, level up your grade, level up your success, level up your skill and level up your तपाईँको स्टडिज। पाँचवटा चाहिँ थिममा हामीले वर्किङ गरिरहेका छौँ। अब जसको अर्थ के हुन्छ भने अहिले चाहिँ जुन पोजिसनमा चाहिँ जेभियरले हिजो काम गरेको थियो, अब यसको कम्पिटिटर यो आफै हो। यसको कम्पिटिसन चाहिँ अरूसँग भइरहेको छैन, आफैसँग भइरहेको छ र यो भित्र नै हामीले काम गरिरहेका छौँ। अहिले हामीले सोचेअनुसार चाहिँ अब एनिवेयर एनी टाइम स्टडीको थिम हामीले रोजेका छौँ। त्यो चाहिँ क्यान्टिनमै पनि पढ्न सक्छ, लाइब्रेरीमै मात्रै पढ्नुपर्छ भन्ने पनि छैन, आउटसाइड पनि पढ्न सक्छ होइन, तपाईँको अनलाइन प्लेटफर्मबाट पनि पढ्न सक्छन्, फेस टु फेसबाट पनि। अब टिचिङको जुन मोड अफ टिचिङ जुन छ त्यो त डाइभर्स छ होइन, त्यो डाइभर्स छ। अब त्यसले गर्दाखेरि यो नै पर्टिकुलर हो भने यो चाहिँ विधि हो। क्लासरुम चाहिँ क्लासरुममा आउनुपर्छ, क्लासरुममा टिचर्सहरू हुनुहुन्छ, टिचर्स त्यहाँनिर दुईवटा चिज हुन्छ, एउटा टिचर्सले टिच गर्नुहुन्छ, स्टुडेन्टले लर्न गर्नुहुन्छ। यो दुईवटा कुरा त एकदमै ध्रुवसत्य कुरा हो। तर त्यसभित्र हामीले कस्तो मोडालिटी अप्नाउँछौँ भन्ने कुरा चाहिँ हामी एकदम विद्यार्थीलाई बेस्ट, बेटर, इजियर र फास्टर तरिकाले पढाउन ट्राई गरिरहेको छौँ, जहाँ चाहिँ विद्यार्थीलाई एकदमै सजिलो होस् होइन, सबभन्दा राम्रो होस् होइन, फास्टर पनि होस्। यो तरिकाले चाहिँ हामीले अहिले टिचर्सहरूलाई हाम्रो चाहिँ टोटल फ्याकल्टीहरूलाई ग्रुमिङ गरिरहेको छौँ हामीले। जस्तो अब अरूभन्दा तपाईँको के अरे अफोर्डेबल छ जेभियर, ब्रान्ड आफैमा स्ट्रङ छ, अफोर्डेबल छ। अनि अब स्कलरसिप त हामीले जस्तै अब 10% स्कलरसिप त डाइरेक्टै महानगरले पठाएको हामी लिइहाल्छौँ नै। त्योदेखि बाहेक पनि हामीले मेरिटोरियस स्टुडेन्टहरूलाई, अब निडी खालको स्टुडेन्टहरूलाई हामी हेल्प गर्न नै चाहन्छौँ, किनभने यो it's back to community नै हो, हामीले गरे पनि होइन। यो इन्स्टिट्युसन प्राइभेट भए पनि यो देशकै हो, हामीले लिएर जाने होइन, हामी बसुन्जेल चलाउने हो, फेरि अर्को आउँछ चलाउँछ। पहिलो कुरा चाहिँ मिसन भिजन यसको क्लियर छ, aim, objective, strategies, road map सबै यसमा क्लियर छ। मैले यो वर्षको तपाईँलाई थिम बताएँ अघि, लेभल अप भन्ने बित्तिकै स्टडिजमा हाम्रो तरिकै फरक छ। अहिले अघि भनिहालेँ, मोड अफ टिचिङ नै फरक छ। टोटल्ली फुल्ली हामी इन्टरनेटमै इन्टरनेट रिसोर्स पनि युज गर्छौँ अनि पब्लिकेसन रिसोर्स पनि युज गर्छौँ। क्लासरुम टोटल्ली चाहिँ इन्टरनेट फ्रेन्डली छ, इन्फ्रास्ट्रक्चर चाहिँ टेक्नो फ्रेन्डली छ। टिचर्सहरू पहिले सबै टिचर्सहरू चाहिँ हाम्रो फुल टाइम हुनुहुन्छ। हामी यहीँ खाजा खाना यहीँ खान्छौँ, यहीँनिर नै हामी के अरे काम गर्छौँ। विद्यार्थीहरूसँग चाहिँ एकदम होमली इन्भाइरोमेन्टमा काम गर्छौँ र विद्यार्थीहरूलाई फिडब्याक करेक्सन दिने काम गर्छौँ। र स्किलमा बेसिकली चाहिँ अब उनीहरूको लिट्रेचर स्किल अगाडि आउनुपर्छ, बोल्ने स्किल अगाडि आउनुपर्छ, टेक्नोलोजिकल स्किल अगाडि आउनुपर्छ होइन, कम्युनिकेसन स्किलहरू बढ्नुपर्छ। त्यो स्किल पाँचवटा स्किलमा हामीले फोकस गरिरहेको छौँ। यो टिचर्सहरूलाई थाहा छ, स्टुडेन्टलाई पनि थाहा छ होइन। त्यो स्किलमा हामीले उनीहरूलाई इन्हान्स गर्छौँ। त्यसैले हामी ग्रेड पनि ल्याउनुपर्छ, हामीलाई थाहा छ। होइन, विद्यार्थीको स्किल बढ्नुपर्छ भन्ने कुरा हामीले एड गरेका हौँ। अहिले हाम्रोमा जिपिए 4 आयो, यो आयो भन्ने भन्दा पनि स्किल उसको बढ्यो कि बढेन, उसमा स्टडिजको लेभल बढ्यो कि बढेन, उसको लाइफ स्टाइलमा चेन्ज आयो कि आएन भन्ने कुरालाई चाहिँ हामीले एकदमै धेरै मेहनत गरेका छौँ। यो कुरो देखिएको पनि छ। त्यसैले हामी यो के अरे टिचिङ लर्निङ त प्रोसेस हो, यो गुटुटु कुदेर हुँदैन। यसलाई एकदमै के अरे ब्रेन स्टर्मिङ गर्नुपर्छ, एकदमै प्लानिङ गर्नुपर्छ, एक्सन प्लान अत्यन्तै धेरै हुनुपर्छ। त्यो सबै हामीले गरेका छौँ। अब होमवर्क हाम्रो अनलाइनै जान्छ। अब पावर पोइन्ट प्रेजेन्टेसनबाट अथवा भिडियोहरू, त्यो विद्यार्थीलाई जसरी उनीहरूलाई तिनवटा चिज, एउटा नलेज, अन्डरस्ट्यान्डिङ र स्किल होइन। नलेजको पार्ट भनेपछि उनीहरूलाई इन्फर्मेसन दिनै पऱ्यो, जुन my second teacher पनि हामीले युज गरेका छौँ, जसमा भिडियोहरू पनि प्रेजेन्ट हुन्छ। अनि उसको अन्डरस्ट्यान्डिङ भनेको उसको दिलमा टच पनि हुनु पऱ्यो, अनि न रोट लर्निङ हुँदा त टाउको दुख्छ नि त उसलाई, क्राइमिङ गऱ्यो भने त टाउको दुख्छ। त्यसले गर्दाखेरि चाहिँ उसको अन्डरस्ट्यान्डिङ पनि बेटर हुन्छ र उसले सिक्नु पऱ्यो स्किलहरू, जस्तो बोल्न सिकोस् नेपालीमा होइन, स्पिकिङ चारवटा स्किल अगाडि होस्, इङ्ग्लिसको पनि चारवटा स्किल अगाडि होस्, साइन्समा ल्याबमा गएपछि ल्याब पर्फर्म गर्न सकोस्, कसले हानि गर्छ, कुन चिज खराब चिज हो छुट्याउन सकोस्। आखिरी अहिले हामीले गर्न खोजेको त चिज त त्यही त हो होइन। त्यो खालको ज्ञान चाहिँ विद्यार्थीहरूसँग इम्पार्ट गर्ने तरिकाले हामीले कोर्स करिकुलम डिजाइन गरेका छौँ। फिल्ड ट्रिप जान सक्ने, कम्युनिटीमा सर्भ गर्न सक्ने होइन। अझै हामीले के गरिरहेछौँ भन्दा एपिक्यू भन्ने एउटा कोर्सै हामीले डिजाइन गरेका छौँ, जसले चाहिँ उसले आफ्नो इन्ट्रेस्टमा एउटा रिसर्च पनि लेखोस्, जसमा चाहिँ हामीले त्यसबाट फाइन्डिङै पत्ता लगाउनुपर्छ भन्ने छैन। हाम्रो उद्देश्य चाहिँ विद्यार्थीले धेरै रिसोर्स युज गरेर पढोस् भन्ने तरिकाले लिट्रेचर रिभ्यू मात्रै गरोस्। के के लिट्रेचरहरू छन् बजारमा पाइने एभाइलेबल, त्यो लिट्रेचर रिभ्यू गरेर आफ्नो कुराहरू लेखोस्। अहिले हामीलाई फाइन्डिङ चाहिएन, हामीलाई खालि के चाहियो भने विद्यार्थीहरूले अर्काको चिट नगरोस्, प्लागारिजम नगरोस्, राम्रो एउटा एकाडेमिक अनेस्टी देखाओस् भन्ने तरिकाले हामीले एउटा डिजाइन गरेका छौँ। हिजोको ट्रेडिसनल थटबाट ड्रेसै चाहिन्छ भन्ने कुराबाट चाहिँ हामी पन्चिसकेका छौँ, किनभने ड्रेसले गर्दाखेरि अब टाई सुटमा राम्रो चाहिँ देखिन्छ, तर उनीहरूलाई अब त्यो जाडोमा एकदमै जाडो हुन्छ काठमाडौँमा, त्यसले गर्दा त्यो लाइफस्टाइल डिसेन्ट हुनुपर्छ। ऊ जस्तो कलर चोइस हामीले एउटा कोडिङहरू दिन्छौँ, डिसेन्सी अप्नाओस्। ड्रेसले बिगारेको केही पनि छैन क्या, लुगाले कहीँनिर केही पनि बिगारेको चिज छैन। त्यसैले ड्रेस हामीले यसपालिदेखि विद्यार्थीहरूसँग सर्वे गऱ्यौँ। विद्यार्थीले सर्वे गर्दा यस नराख्नुहोस् नै भने पूर्व विद्यार्थीहरूको पनि कतिले राख्नु पनि भन्नुभयो, तर धेरैले नराखेकै राम्रो हुनु। अब अर्को चिज भनेको अब हामीले क्लास घर बाहिर निस्किने बित्तिकै पसल पसलमा चाहिँ महँगो महँगो मोबाइल राख्ने, मोबाइल हराउने भएपछि मोबाइल पनि हामीले लियौँ, तर मोबाइललाई हाम्रो विधि छ। क्लासरुममा एउटा डालो राखेको हुन्छ, त्यहाँनिर विद्यार्थीहरूले मोबाइल ल्याएर टक्क राख्छ, पढ्छ, उसलाई भोटिङ गर्नुपर्ने कुनै बेला छ भने त्यति बेला हामीलाई फिडब्याक दिन्छ, युज गर्छ। त्यसलाई चाहिँ हामी बरु कस्तो खालको फ्रिडम त भन्दा के अरे कन्ट्रोल फ्रिडम हामीले चाहेको। फ्रिडम चाहिँ फ्रिडमै दिने, तर it should be very control. त्यो चाहिँ हामीले अहिले ट्राई गरिरहेको छौँ। Let's see result कस्तो निस्किन्छ होइन। अनि अर्को खानेमै पनि, जस्तो खानेमै पनि हामीले क्यान्टिनकै स्टाइल पनि चेन्ज गर्दैछौँ। कफीहरू राखिदिएछौँ तलको सेन्टरहरूमा बसेर कफी दिनभरि इन्टरनेट लिएर पढ्न सक्छ। अरू बेला शनिबार पनि ओपन भइदियो, आएर बसेर काम गर्न सक्छ। यो चाहिँ एउटा उसको घरै हो भन्ने तरिकाले हामीले सोध्न बाध्य बनाउन खोज्दैछौँ। स्पोर्टमा भयो, बाहिर जाँदा भयो, हरेक चिजहरूमा हुन्छ नि होइन, तपाईँ ट्रेकिङ जाँदा भयो, के चिज अप्नाउनुपर्छ होइन, के के चिज रेडी गर्नुपर्छ, किनभने यो त लाइफको प्रिपेरेसन पनि हो नि त, लाइफ लङ लर्निङै हो नि त। भोलि बाहिरतिर जान्छ अनि हाम्रो विद्यार्थीहरू बाटो क्रस गर्न नसकेर एक्सिडेन्ट भएर मरिरहेछ, स्विमिङ नजानेर के अरे समुद्रमा मरिरहेछ। ती स्किल त हामीले दिएकै छैन नि। अहिले हामीले स्कुलमा हाम्रो स्विमिङ पुल भएकोले स्विमिङ अनिवार्य गराएको छ, सिकाउँछौँ तपाईँहरू जसरी पठाउनुहोस् भनेर। त्यसले गर्दाखेरि अब यो जुन हामीसँग बोल्दाखेरि पनि तपाईँको नलजाओस्, आएर क्वेसन बेस्ट क्वेसनहरू गरोस्। बेस्ट क्वेसन गर्ने क्या आन्सर होइन कि क्वेसन रेज गर्नु, जस्तो तपाईँले क्वेसन रेज गर्नुहुन्छ र न होइन, उसलाई मैले तपाईँले खोतल्न खोजेको चिज अनि नपाउनुहुन्छ। त्यही भएर बेस्ट क्वेसन गरोस्, कोहीसँग नडराओस्, सोसाइटीसँग नडराओस्, कम्युनिटीसँग फेस गरोस्। प्रब्लमहरू आउँछ जीवनमा, प्रब्लम सल्भिङ एटिच्युड डेभलप होस् भन्ने हाम्रो चाहना। लेभल अफ your skill भन्नेमा जुन छ त्यसमा चाहिँ हाम्रो क्लबहरू छ। त्यो क्लबमा चाहिँ उनीहरूको इन्ट्रेस्ट अनुसारको, जस्तो अहिले यहीँ बाहिर विद्यार्थीहरूलाई उनीहरूले गाइड गरिरहेका छन् अनि आफ्नो चिजहरू डेमोन्स्ट्रेसन गरेर क्लब वाइज देखाइरहेका छन्। यो टोटल विद्यार्थीले नै म्यानेज गरिरहेको छ। अहिले 17-18वटा क्लब छ हाम्रो, त्यो चाहिँ इन्डिभिजुअल विधा विधाहरूमा छ, त्यसमा उनीहरू इन्भल्भ हुन्छन्। हामीहरू यति कुरा छ उनीहरूलाई दिन्छौँ कि अहिले तिमीलाई चाहिने पास के अरे ग्रेड चाहिँ यो हो, तिमीले चाहेको के चिज हो, फोकस गरेको चिज पनि नछोड, तर at the same time ultimately ग्रेडमा पनि डिपेन्ड गर्छ नि त, त्योभन्दा लेस ग्रेड ल्याउन चाहिँ पाइँदैन भनेर कमिटमेन्ट। र दुईवटा चिज हामीले फोकस गरिरहेछौँ। एउटा चिज ह्याप्पिनेसमा काम गरिरहेछौँ, विद्यार्थीहरूलाई ह्याप्पी राख्नुपर्छ। दोस्रो चिज भनेको चाहिँ एकाडेमिक कमिटमेन्ट लिने के, यो होमवर्क गरेकै हुनुपर्छ ड्यु डेटमा, यो चिज पुर्याएकै हुनुपर्छ। यो दुईवटा चिज चाहिँ विद्यार्थीहरूबाट हामीले लिन खोजिरहेको छौँ। हामी ह्याप्पिनेस दिन्छौँ, एडमिनिस्ट्रेसनले पुरै एउटा दुईवटा डिपार्टमेन्ट छ, एउटा के अरे एडमिनिस्ट्रेसन छ, अर्को चाहिँ एउटा अपरेसन छ, एउटा चाहिँ एकाडेमिक छ। एकाडेमिकले उनीहरूबाट कमिटमेन्ट लिन्छ, अपरेसनले चाहिँ पुरै ह्याप्पिनेसमा काम गर्छ। अहिले हाम्रो थिम चाहिँ त्यो हो। तपाईँले दुई ठाउँमा घर किन्नुभयो भने त दुइटैको इन्स्टलमेन्ट तिर्नु पऱ्यो नि, होइन? दुइटैमा इन्भेस्ट गरिसकेपछि त उनीहरूले दुइटैलाई टाइम छुट्याउनुपर्छ, त्यसको कुरा चाहिँ हामी सिकाउँछौँ। त्योभन्दा मिनिमम जानु भएन, स्काई is no के अरे लिमिट भने जस्तै होइन, माथि जति जान पाइयो तल जान पाइएन, तर दुइटै लिन्छु भनेपछि त दुइटैलाई टाइम पनि त दिनु पऱ्यो नि त, नभए छोड्नु पऱ्यो। त्यो किन उनीहरूलाई बुझाउँछु। एक्सपिरियन्सका आधारमा भन्ने हो भने त हामी पनि अब तपाईँलाई थाहा नै छ होइन, अब 20-24 वर्षसम्म चाहिँ यही फिल्डमा हामी यस्तै नै स्ट्यान्डिङ तरिकाले नै काम गरिरहेछौँ। त्यसले गर्दाखेरि अब म्यानेजमेन्ट भनेको चाहिँ अब कुनै लेखिएको किताब होइन, it's a के अरे तपाईँको काम गर्नु नै हो। काम गर्दाखेरि 100% चाहिँ निस्किँदैन, त्यो एररलाई मिनिमाइज गर्दै गर्दै अब 20-24 वर्षको अर्थ यो हो कि हामी धेरै एररहरू मिनिमाइज गरेर आइसक्यौँ। हामीमा सानातिना फल्सहरू हुँदैनन्, तर यसको अर्थ मिस्टेक चाहिँ हुँदैन भन्न खोजेको होइन। हुने नै एडमिनिस्ट्रेसनमै ठुलो छ, बिग भएकाले सानो चिजहरू पनि ठुलो भएर कहिले आइदिन्छ, कहिले ठुलो चिज पनि सानो हुन्छ। एडमिनिस्ट्रेसन चाहिँ चलाएको छ। धेरै एरियामा हामीले आईहरू के अरे त्यतातिर फर्काएर राखेको भएकाले धेरै कुराहरू इन्फर्मेसन आउँछ, करेक्ट गर्न सकिन्छ भन्ने चाहिँ त्यति नै भन्छु म चाहिँ। चाइल्ड प्रोटेक्सन भन्ने चिज अगाडि राख्नु पऱ्यो, पल्टाउनु पऱ्यो र त्यो अनुसार त्यसको गाइडलाइन्स अनुसार काम गर्नु पऱ्यो। त्यसमा हेरासमेन्टका कुराहरू छन् भने कसरी ट्याकल गर्ने, लेट कमिङ छ भने प्यारेन्ट्ससँग कसरी जाने, अनि कुनै मिसबिहेभियर भएको छ भने हाम्रो काम भनेको चाहिँ उसलाई कुट्ने धम्काउने होइन नि त, सम्बन्धित स्टेक होल्डरसँग त्यो चिज पुर्याइदिने। जस्तै लेट आयो भने प्यारेन्ट्ससँग पुर्याइदिने, रेस्पोन्सिबल उहाँ हुनुहुन्छ नि त, ऊ त चिल्ड्रेन भएकोले उसलाई हामीले प्रोटेक्सन गर्नुपर्छ। दुईवटा चिज चाहियो यहाँनिर, सेफ्ट र सेक्योर चाहियो। यो त्यो चिज चाहिँ मैले बोलेर भन्दा नि यहाँका काम गरेका चिजहरूबाट हेर्ने हो क्या, बिल्डिङहरूबाट पनि हेर्ने, मान्छेले गर्ने हो नि त त्यो त होइन। त्यो चिज छ कि छैन भन्ने प्यारेन्ट्सले चेक गर्ने। स्कुल कलेज भनेको चाहिँ जस्तो तपाईँ के अरे बत्ती बल्नलाई इलेक्ट्रोन कुदेर आउनुपर्छ नि, अनि बत्तीमा आएपछि ठोकिएपछि बत्ती बल्छ नि, त्यहाँभित्र कुद्ने भनेको चाहिँ टिचरै हो, ह्युमन रिसोर्सै हो होइन। स्कुल कलेज भनेको त चार वाल होइन नि त, त्यहाँभित्र भएको ह्युमन रिसोर्स हो। पहिलो कुरो चाहिँ human resource intact full time छ कि छैन। प्लस टूमा हेर्नुपर्ने पहिलो चिज फुल टाइम टिचर हुनुहुन्छ र अघि मैले तपाईँलाई भनिहाल्छु त्यो टिचर्स यहाँ बसेर ह्याप्पी हुनुहुन्छ, उहाँहरूलाई खाजा खाना सबै छ भने सम्झिनु आधी समस्या, वेल डन is half, के अरे हाफ डन भन्छ नि, राम्ररी सुरु गर्नु भनेको आधी सकिन्त हो, त्यहाँ आधी चाहिँ सिद्धियो। अब रह्यो आधी पार्ट, आधी घरको बाँकी रह्यो, आधी म्यानेजमेन्टको रह्यो। आधीमा चाहिँ 25% म्यानेजमेन्टको, 25% घरको, यो दुईवटा कोलाबोरेसन गऱ्यो भने हामीले रिजल्ट निकाल्न सक्छौँ। मात्रै के हो, दुईवटा चिज नै छ अहिले मार्केटमा, एउटा कि प्रडक्ट छ, अर्को सर्भिस छ। हामीले त ह्युमनलाई सर्भिस दिने हो, यहाँबाट विद्यार्थी यहाँबाट छिरिसकेपछि आउटपुट के निस्किन्छ भन्ने हो क्या। त्यो एसुरेन्स हुने चिजहरू भनेको चाहिँ यिनै एलिमेन्ट हो, बिल्डिङ पनि होइन भन्छु म त। हामीले पनि सबभन्दा पहिले सुरु गर्दाखेरि यतिको बिल्डिङ कसैले लिएकै थिएन। अब हामीले के थाहा पायौँ त भन्दा बिल्डिङ होइन साथी हो, त्यहाँभित्र भएको इनपुट र आउटपुट बिच भएको प्रोसेस हो। त्यो प्रोसेस ठिक छ भने एउटा चिज, एउटा क्वालिटी ओके भनेर निकाल्छ नि, क्वालिटी एस्योरेन्स गर्छ नि, त्यो टिम पुरै टिम छ भने क्वालिटी चाहिँ तपाईँको आयो। जस्तो हामीले हाम्रो विधि चाहिँ ए टु जी भन्ने छ क्या, एडमिसन टु ग्रेजुएसन, त्यहाँसम्म हामीले एउटा फ्लो नै मिलाएको छ। एडमिसन टु ग्रेजुएसनसम्म के के चिज पर्छ त होइन, त्यो चिज चाहिँ हामीले त्यहाँनिर एउटा हाम्रो इयर क्यालेन्डर छ, एक्सन प्लान छ, कतिवटा सिग्नेचर इभेन्ट गराउँछौँ हामी, विद्यार्थीलाई कहाँ लगेर एक्सपोज गराउँछौँ, गेम कसरी खेलाउँछौँ होइन, अनि हाम्रो भिजिट कसरी गराउँछौँ, विद्यार्थीले चाहेको चिजहरू चाहिँ हामीले राम्ररी म्यानेज गरेका छौँ। त्यो चिजले पनि मलाई लाग्छ क्वालिटी एस्योर गराउँछ। जो विद्यार्थी अब वास्तवमा भित्रदेखि नै पढ्छु भन्ने खालको हुन्छ नि, इन्थुजियास्ट खालको, एकदम भोको क्या, हरेक चिजमा भोको खालको विद्यार्थी छ भने चाहिँ अब धेरै आर्गुमेन्ट गऱ्यो भने त पढिँदैन नि त होइन। जे चिज खोजेको हो त्यसको लागि चाहिँ उसको भोकाएको छ भने त्यस्तो विद्यार्थी चाहिँ जेभियरको लागि सुइटेबल हुनसक्छ। जसले रोट लर्निङ गर्छ उसको लागि भनेको त धेरै, किनभने अरू स्किलहरू चाहिँ हाइड हुन्छ नि त त्यसमा, त्यस्तो विद्यार्थीको लागि चाहिँ सुइटेबल प्लेस हो।